फाइनली 2026 को पहिलो चरणको इस्यु डेट चाहिँ हैन तोकिसकेको छ, मिति फिक्स भइसकेको छ। त आने साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। र इस्युको पर्खाइमा बस्नुभएका साथीहरूलाई खुसीको खबर छ कि हैन यो पालि चाहिँ कोरियाको सरकारले चाहिँ 2026 को टोटल कोटा भनेको 80,000 कामदार चाहिँ भित्राउँदैछ भने चाहिँ अबको चाहिँ पहिलो चरणको कामदार छनौट इस्यु डेट चाहिँ कहिले हो भन्ने पर्दा चाहिँ हैन तपाईहरुको कम्पनीले निवेदन दिने जनवरीमा छ भने चाहिँ तपाईहरुको इस्यु डेट चाहिँ मार्चबाट सुरु हुँदैछ। मार्च यानि 3 को महिनाबाट तपाईहरुको इस्यु डेट सुरु हुँदैछ है साथीहरू। मार्चको पहिलो हप्ताबाट इस्यु डेट अब सुरु हुँदैछ। म्यानुफ्याक्चरतर्फको चाहिँ इस्यु डेट भनेको मार्चको 4 गतेदेखि 10 गतेसम्म है। म्यानुफ्याक्चरको 4 गतेदेखि 10 गतेसम्म भने एग्रिकल्चर, वन क्षेत्र, फिसरी, सर्भिस हैन विभिन्न क्षेत्रहरू छ नि, यिनीहरू क्षेत्रमा चाहिँ मार्चको 11 तारिकदेखि 17 तारिकसम्म चाहिँ तपाईहरुको इस्यु डेट रहेको छ। यति बेला चाहिँ आफ्नो आइडी चेक गर्नु होला, यति बेला चाहिँ तपाईहरुको इस्यु हुन्छ है। कम्पनीले अगाडि नै निवेदन दिइन्छ, त्यसपछि तपाईहरुको पनि अब इस्यु डेट तोकिसकेको छ है। मार्चबाट चाहिँ तपाईहरुको पहिलो चरणको 2026 को इस्यु डेट सुरु हुँदैछ। अल the best, सबैलाई शुभकामना। र यो पालि पनि हैन धेरै पनि हैन नेपालीहरू पनि अब पर्ने सम्भावना पनि रहेको छ नि त हैन। अहिले चाहिँ धेरै साथीहरूको अब फेब्रुअरीको महिनामै रोस्टर डेट सकिँदैछ भने चाहिँ अरू अरू साथीहरूले चाहिँ मौका पाउनेछ। त्यसैले हैन तपाईँहरू धैर्य गर्नु होला, सबैको इस्यु हुन्छ। जय नेपाल, जय है, सबैलाई राम्रो होस्, सबैको कम्पनीमा फाइल पुगो साथीहरू। इस्यु डेट फिक्स भइसकेको छ। मार्चको महिनामा तपाईँहरूले आफ्नो आइडी चेक गर्नुहोला। तपाईँहरूको कम्पनीमा फाइल पुगेको अवस्थाले मिडिएसन भनिन्छ भने कम्पनीबाट हैन सिलेक्ट गऱ्यो भने हायर हुँदै तपाईँको फाल्गुब र इस्यु हुन्छ है। यसरी चाहिँ तपाईँहरूको इस्युको प्रोसेस हुन्छ है। हस्, धन्यवाद, 감사합니다।